हेलो एभ्रिवान, अब चाहिँ हामी स्टार्ट गर्न गएको होइन हाम्रो हस्पिटलको एक्सपिरियन्स। अब सुरुमा चाहिँ कोदेखि स्टार्ट गर्ने? मम्मीदेखि स्टार्ट गर्ने। ल मम्मी, तपाईँलाई म हस्पिटलमा जाँदाखेरि कस्तो लागेको थियो?
ठिकै लागेको थियो।
पुरै भन्छु न।
अब रमाइलो भन्ने भने बिरामी भएको अब चिन्ता पर्दै गएको थियो नि।
त्यस्तो होइन क्या, जस्तै यहाँबाट कति कति गयो तिमी?
म यहाँबाट 2 गते गएको।
हो, त्योदेखिको जर्नी चाहिँ भन्नु पऱ्यो। ल भन।
यो काटिदिनु?
किन काट्नु नि?
म त्यो चाहिँ नसोध, म भन्न जान्दिनँ।
अब म के भन्छु भन्दाखेरि म चाहिँ यहाँबाट बर्दिवास होइन 2 गते गएको। अनि मलाई ज्वरो चाहिँ आइरहेको थियो, 3 गते पनि आयो, 4 गते पनि आयो, अनि 5 गते चाहिँ
त्यस्तो होइन। जस्तै के भएको भने नि, 2 गते मलाई मास छल्नलाई म यसरी बर्दिवास गएँ, तिमी गयौ 2 गते।
मलाई जाँदा केही भएको थिएन।
3 गते तिमीलाई
तर भित्रभित्र भएको रहेछ, मैले थाहा पाइनँ भन न।
रुवा खोकी जस्तो भयो
त्यो पो त कुरो, एक्कासी बिरामी भएँ भने।
रुवा खोकी लाग्यो हो। रुवा खोकी मैले के भन्न चाहेँ, मेरो बताउँछु है। 3 गते, 3 गते ज्वरो सोरो आयो भन्ने थालेँ होइन। अनि 3 गते मैले चाहिँ पानी जुधेर होला भन्ने भयो। यताको भर्खर यता पनि पानी जुधेर भएको, यता पनि मतलब भएन। अनि 4 गते पनि ज्वरो आयो भन्दै थिएँ। अनि 4 गते चटपटेर मोमो पनि पड्काइदिएँ, पड्काएँ। अनि 4 गते बेलुका जनाउन ज्वरो आयो हो। अनि 5 गते देखाउन जाऊ भने हस्पिटल देखाउनु गयो। देखाउन जाँदाखेरि रिपोर्टमा के भनौँ, निमोनिया भनेर भनौँ, भर्ना गर्नुपर्छ भन्यो, भर्ना गरिदियो। त्यतिखेर म कहाँ थिएँ? विराटनगर जाँदै थिएँ। विराटनगरमा फोन आयो, यस्तो यस्तो भएछ भने चाहिँ ल त्यसो भए हामी आयौँ भनेर सर्लक्क फर्केर हामी इटरी आयौँ। बाइकमै जाने कि भनेको बाइकमा कहाँ पुगिन्छ के हुन्छ फेरि होस् बरु गाडीमै जाने, जसरी नै राति नै पुगिन्छ भनेर हामी बाउ छोरा बाइक राखेर लाग्यौँ गाडी चढ्न। गाडी चढेर पुग्यौँ। पुगेर हामी 10:30 बजी जान्छौँ, पुग्यौँ। ह्याप्स हानेको थिएन, ह्याप्स हानेर आएको
ढाँट्ने नि भयो
भन्यो। अब कहाँ बाबालाई दुःख दिनु।
मम्मीले चाहिँ खाना पकाइसकिसकेको थियो होइन। अनि अब के अरे अब आएपछि होइन तरकारी पकाइसकेको थियो। अनि त्यसपछि आएपछि माम बसाउनु पर्छ भनेर माम चाहिँ राखिसकेको थियो होइन, ठिक्क पारेर तपाईँहरूले खाना खाएर आएको भनेपछि।
अनि लालगढमा रोक्यो, हामीले ह्याप्स हानेर आएको भन्यौँ। अनि त्यस पछाडि बाबालाई हामीले घर पुर्यायौँ। अनि 12 बजी के खाना दिए कि दिएन त्यो दिन?
बाबाले पुरी तरकारी खाएर आएको भन्नुहुन्थ्यो।
अनि पुरी तरकारी त हामीले पचाएको हो, यहीँ पचाएको नि त त्यो त के अरे। अनि बाले के खाएन त्यो दिन, खाइएन।
सकिँदैन
अनि त्यस पछाडि चाइनिज हामीले म सुतेँ, के को सुत्नु ती सुतेँ, गर्मी भएर अनि बाहिर आएर सुतेको, आन्टीको म्याट रहेछ ती सुत्दिएँ म पनि। अनि सुतेर बिहान उठियो, ज्वरो त बिहान छाम्छु ज्वरो आइरहेछ। डक्टरलाई त्यो मुला उसलाई सोधेँ, त्यसलाई नै थाहा रहेनछ, मैले यो औषधि हाल्ने बेला भएन भने ऊ सुतेर बसिरहेको छ, यो त औषधि हाल्ने बेला भयो भन्ने मैले। अनि त्यसले औषधि हाल्न गयो। मैले भनेपछि ल जस्तै त्यो औषधिले 5 घन्टा कि 6 घन्टाभन्दा काम गर्दैन, जब कि 7 घन्टा भइसक्यो औषधि टाइममा हाल्नु पऱ्यो नि त। त्यो नेग्लिजेन्स मैले पत्ता लगाएको थिएँ। अनि औषधि हालिदिने बेला भएन भनेको एहे भयो बेला भन। अनि मैले तिमीलाई के ल्याएँ, एउटा अन्डा र चिया कि के ल्याएँ त। त्यस पछाडि डक्टर सक्टर आउनुभयो, मम्मी आउनुभयो, के के खानेकुरा ल्याउनु भयो तिमीलाई। अनि यता मम्मी चपुर जानुभएको थियो, चपुरबाट आउनुभयो। अनि अब महिला सङ्गठन भइरहेको थियो। अनि म कहाँ गएँ मलाई नै थाहा छैन, खाना खान गएँ। खाना खान आउँदा पनि ज्वरो घटेको रहेनछ।
म आउँदा ज्वरै घटेको थिएन।
अनि त्यस पछाडि डक्टरलाई सोधेको, डक्टर पनि सस्पेन्सवाला कुरा गर्न थाल्यो, यस्तो त्यस्तो भन्न थाल्यो। 36 घन्टासम्म हस्पिटल ल्याएपछि नि ज्वरो घट्दैन भने हस्पिटल राख्नुको मतलब के त, अर्थ के भनेर यहाँ हामी राख्दैनौँ भनेर हामीले काठमाडौँ लाने निर्णय गऱ्यौँ। सिटी लाग्यो हाम्रो मा बाध्य है। अनि काठमाडौँ लाने त लाने भनेको बाहिर लाँदाखेरि हाम्रो म्याडमलाई अक्सिजन लेभल कम थियो, अल्टिट्युड सिकनेस होला भनेर ऊ यस्तै स्याक स्याक होला भनेर हामीले उहाँले नै भनौँ न डक्टरहरूले नै एम्बुलेन्समा लानु भन्नुभयो। एम्बुलेन्समा लगियो। अनि रातिको
मेबी यो स्पिडले तपाईँले सक्नुहुन्न, छोडिदिनु छोडिदिनु, 5 मिनट भइसक्यो, काठमाडौँ नै पुगेको छैन।
रातिको 10:30 बजे 11 बजे काठमाडौँ पुग्यो।
के पछाडि भनेको चेकअप सेकअप सबै चेकअप सेकअप गऱ्यो।
5 बजे हिँडाएको 4 बजे।
अनि के अरे एडमिसन गर्नुपर्छ भनेर 1:30 बजे तिमीलाई माथि हाई केयरमा लगेर राख्यो होइन। कान्छी रुन थाली त गई कान्छी त
मलाई त्यस्तो होइन क्या, म भन्छु नि।
माथि गरिरहन्छ।
मलाई अब म सुनाउँछु है, तपाईँको टाइम अफ, तपाईँले धेरै टाइम लिनुभयो।
हाई केयरमा गएपछि भन्नु।
हाई केयरमा गएपछि मलाई कस्तो भयो भने होइन, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ एउटा रुम हुन्छ होइन, अनि त्यसमै अब कोही कोही भेट्न आउन नि पाउँछ भनेको थियो होइन, अनि त्यो हुन्छ भनेको थिएँ।
त्यो पछि क्याबिनमा राखे जस्तो।
पछि क्याबिनमा राखे जस्तो होइन। सुरुमा चाहिँ मैले त्यही सोचेको थिएँ क्या, अनि लास्टमा भित्र जान्छु त है, त्यहाँको इन्भाइरोमेन्ट हेरेर म यो कहाँ आइरहेछ, मान्छे पनि होइन त्यसै बरबर बरबर गरिरहन्, चिच्याइरहन् है। त्यो हामीले फिल्महरूमा हेर्छौँ नि त्यो मेन्टल हस्पिटल त्यस्तै नै लागेको थियो मलाई भित्र छिर्दा चाहिँ। अनि पछि त अब नर्सहरू नि राम्रो हुनुहुँदो रहेछ होइन, तर त्यो दिन त मेरो त आँखाबाट आँसु नै रुक्दैन। पहिला तपाईँ आउनुभयो के के लिएर होइन, दबाईहरू लिएर, अनि फेरि रुएँ म घर जाने अनि फेरि अनि एकछिनपछि बाबा आइस, बाबा आउँदा पनि रुएँ। अनि त्यसपछि अनि फेरि के सोचेँ भने ल आज मात्र हो, अब वार्डमा लगिहाल्छु भोलि, अहिले 1 बजिसक्यो, एक निन्द्रा सुत्छु भनेर सुत्न खोज्छु, निन्द्रा लाग्दैन। अनि त्यसपछि फेरि
अनि
अनि त्यसपछि निन्द्रा लागेन मलाई। अनि त्यसपछि म ल एक दिन हो आज त हो नि, भोलि त वार्डमा लान्छ भनेर बसेँ है। अनि अब कतिखेर हुन्छ खाना खुवाउन आउने टाइम भन्छ, अनि म त खाजा खाना आफै लिएर आउनुहुन्छ होला भनेको त पार्सल गरिदिनु। अनि ल अनि अब त अनि कति बजे बिहान कति 7 बजे कि कति बजे होइन, 9 बजे भेट्न दिन्थ्यो।
7:30।
अनि त्यसपछि कतिखेर त्यो बज्छ भनेर घडी हेरे हेरे गर्थेँ है। अनि अब आउनुभयो भन्ने भयो। अनि त्यसपछि आउनुभयो है, एकछिन बसेपछि चाहिँ टाइममा अनि फेरि जानुभयो। त्यस्तै भइरहेको थियो है मलाई चाहिँ। अनि त्यसपछि त्यहाँनिर अनि बाबाले भन्नुहुन्छ अब 12 बजीतिर डक्टर राउन्डमा आउनुहुन्छ, अनि त्यसपछि भइहाल्छ वार्डमा जाने भन्नुभयो। अनि डक्टर आउनुहुन्छ त आइसियुमा लान्छु, आइसियु भनेपछि त्यसै डर लाग्यो मलाई, रुएँ नि।
जान्छ नि।
अनि फेरि अनि खै के के गर्नको लागि will चेयरमा लिएर जानुभयो, सिटी स्क्यानमा कि के होइन होइन एक्सरे नै हो, एक्सरे नै गरेँ।
त्यो दिन त होइन नि, भोलिपल्ट गरेको थियो।
अनि त्यसपछि एक्सरे गर्नु लिएर जानुभयो, एक्सरे गरेर चाहिँ आइसियु भन्नु, आइसियु जान्छु त होइन, अब सबै देख्दैछ उपर जानु लागेको मान्छेहरू है, पाइप डाइरेक्ट त्यो पाइपबाट
एक्सरे गर्नु भोलिपल्ट।
नाकमा भेन्टिलेटर,
नाकमा होइन यहाँभित्र हालिदिएको के, यहाँभित्र डाइरेक्ट सातो हो कि के सातो त्यसरी हाल्दा मलाई के थाहा छ त्यो खानेकुराहरू डाइरेक्ट पेटभित्र।
भेन्टिलेटर सातु।
मम्मी त्यो देखेपछि त झन् मेरो सातो गएको। अनि त्यसपछि त्यही भयो आइसियुमा। अनि सबैजना भेट्न आउनुभयो, अनि भेट्न आएपछि मलाई ठाउँ सारिदिनु भयो। सारिदिएपछि तर सबै थोक भन्नु पर्थ्यो क्या मलाई, यो गर्नु छ भने पनि नर्ससँग सोध्नु पऱ्यो, त्यो गर्नु छ भने पनि नर्ससँग सोध्नु पऱ्यो होइन। तर त्यो दिन मलाई आइसियुमा गाह्रो भएको रहेछ भन्ने अहिले मलाई। अनि त्यसपछि अब भोलि चाहिँ वार्डमा भन्ने सोचेँ, अनि फेरि भोलि आउनुहुन्छ, फेरि भोलि भन्नुहुन्छ है आइसियुमा बस्दा बस्दा। अनि त्यसपछि फेरि गएर हामी अनि त्यसपछि अनि अर्को दिन चाहिँ अब चाहिँ भएन जस्तै होइन म त।
चतुर्थी दिन बित्यो,
अनि उहाँ आउनुभयो, अनि त्यसपछि म त जाने हो, मलाई केही खानु पनि छैन, मलाई जसरी पनि बाहिर निकाल्नु भनेर रुएँ। फेरि एकचोटि बाबा आउनुभयो, मम्मी आउनुभयो, सबैजना आउँदा रुएँ।
बाहिर जाइन।
अनि रुएँ। अनि त्यसपछि बाबाले लाने भनिसक्यो, ल जसरी पनि हामी लान्छौँ भनिसक्यो। अनि बाबाले त्यो के साइन गर्नु पर्थ्यो अरे,
ल्याब चाहिँ मेरो रिक्समा लैजान्छु बायाँ बायाँ।
मेरो रिक्समा लैजान्छु भनेर बाबाले दायाँ बायाँ साइन गर्नुभयो। अनि त्यसपछि अनि अब त बाहिर वार्डमा जान्छु भन्ने सोचेको थिएँ, फेरि डक्टर आउनुभयो। अनि डक्टरले अनि आज होइन आज बस अनि भोलि भन्नुभयो होइन।
फेरि त्यो दिन राखिदिनु भयो।
अनि त्यो दिन त्यहीँ बस्यो। अनि फेरि अर्को दिन आउनुभयो, अब ल डाइरेक्ट वार्डमा लानुभन्दा मेरो रिक्समा एचसियुमा भन्नुभयो। त्यतिखेर तर सेकेन्डचोटि एचसियुमा आउँदा चाहिँ मलाई अलिक प्रब्लम कम हुँदा मैले सबै चिनिसकेको थिएँ। अनि मलाई अलि उ चाहिँ भएको थियो होइन, अलिक कम्फर्टेबल भएको थियो।
कम्फर्टेबल।
ए यो यस्तै रह भन्नुभएको थियो। सुरु दिन छिर्दा
एक महिना बस्यो भने त तिमी त सबै त गरिहाल्यो।
होइन, सुरुचोटि छिर्दा छिर्दै चाहिँ मलाई एकदम धेरै प्रब्लम भएको थियो। तर अब भित्र सेकेन्डचोटि आउँदाखेरि चाहिँ मलाई अलि म युज टु भइसकेको थिएँ है। अनि त्यसपछि आएँ, अनि अब त्यो दिन त त्यसै थियो। अनि फेरि वार्ड, अनि त्यसपछि वार्डमा सर्यौँ, क्याबिनमा सर्यौँ।
क्याबिनमा
अनि त्यसपछि क्याबिनमा पनि त्यस्तै आमा हुनुहुँदो रहेछ, निमोनिया भएकै आमा हुनुहुँदो रहेछ।
सेम केस भनौँ न।
अनि त्यसपछि अनि आमा
त्यो आमा
आमा पनि वा भनिदिने क्या बेला बेला त।
त त्यस्तै
त्यो आमा नै हो त्यस्तै
निमोनिया भएको थियो।
मम्मी आइछ, मम्मी गयो, मतलब मेरो मम्मी आइछ, मम्मी त हुँदै भइसक्थ्यो। अनि त्यसपछि अनि दिउँसभरि बसेर गफ गर्ने, त्यसपछि चाहिँ बरु अलि रमाइलो सबजना भेट्न आउनु, अरू बेलामा भेट हुँदैन थियो होला हस्पिटलमा। पछि
एकैचोटि 4 जना 5 जना।
अरू बेलामा भेट्न जानु पर्थ्यो, त्यतिखेर त पछि पछि सबैजना आइछ। अनि त्यसपछि कति दिन बस्यौँ हामी क्याबिनमा? 3 दिन।
क्याबिनमा
3-4 दिनै बस्यौँ।
3 दिन बस्यौँ।
अनि त्यसपछि बेलुका 4 दिन
त्यो डिस्चार्जको दिन
4 दिनको दिनै
अनि एक्सरे त कति गरेँ गरेँ, तर
पनि ऊ भइहाल्छ नि।
4 दिनको दिन बित्यो।
मलाई सबैभन्दा धेरै दुखेको त्यो सिटी स्क्यान गर्ने दबाई छिराउँछ नि, हो त्यसमा चाहिँ एकदम धेरै दुख्यो। अनि मेरो ती हातभरि पुरै सुन्निएको थियो।
मोबाइल।
त्यसमा
अनि त्यस्तै भयो मेरो हस्पिटलको एक्सपिरियन्स। अब म कहिले हस्पिटल जान्दिनँ। अनि फेरि फलोअपको लागि हामीलाई के अरे एक हप्तापछि बोलायो।
7 दिन पछि।
अनि एक हप्तापछि म फलोअपको लागि गएँ। अनि त्यसपछि त्यतिखेर त मलाई डक्टरले चिन्नु नै सक्नु भएन।
हेलो।
अनि त्यसपछि एक हप्ताको लागि मलाई फलोअपमा बोलायो। अनि फलोअप गर्दाखेरि त मलाई डक्टरले के भन्नुभयो, सुरुमा त मलाई चिन्नु भएन। मैले चाहिँ डक्टरको यति देखेपछि मात्रै चिनेँ क्या, मास्क लाउनु भएको थियो नि त, यही डक्टर होला है मम्मी भने है।
यति।
त्यही हुन्छ।
अनि भित्र छिरेपछि अनि त्यही डक्टर हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि के भन्नु भन्दाखेरि सुरुमा त चिन्नु भएन, अनि सोधिसो। अनि त्यसपछि हामीले भन्यौँ। अनि त्यसपछि यसो रिपोर्ट खोलिसक्यो, ए तिमी माथि वार्ड क्याबिनमा बसेको थियौ है, कस्तो चिन्नै नसक्ने भएको, अस्ति नै कति गाह्रो भएको थियो भनिसो। अनि त्यसपछि हेरिसो, अनि एक्सरे गर्न भनिसो, अनि ब्लड टेस्ट गरेको। अनि पछि चाहिँ म गइनँ उसको लागि चाहिँ
के को लागि?
रिपोर्ट लिन बाबा र सानो
रिपोर्ट लिन चाहिँ बाबा र सानो बाबा गएछ। ल अब मम्मी भनेको मम्मी त सुरुमा चपुरबाट आउँदा हजुरलाई कस्तो लागेको थियो?
चपुरबाट आउँदा त कतिखेर पुगौँ त्यहाँ हेर्न, कतिखेर दौड्यौँ जस्तो भएको थियो नि। अनि जाँदा ज्वरो आएको आएको थियो।
मम्मी आउँदा त झन् भित्र पस्नै दिएको थिएन क्या है।
त्यो ती मान्छे वरिपरि घेरेको छन् उनीहरूले चाहिँ
ए त्यो एउटा त्यो फुच्चे मऱ्यो अरे भने होइन?
त्यो पछि त्यो त
एउटा होइन म काठमाडौँ गएको चाहिँ यस्तो यहाँनिर अब मैले
गएपछि हामी गएपछि चाहिँ
त्यो मुलाले नेग्लिजेन्स पनि गर्थ्यो क्या, जबरजस्ती उठ्ने नै होइन त्यसरी, ए हिँड्छु भन्ने, खान्छु भन्ने,
यस्तो मलाई अब जे खान नि हुन्छ भनेको थियो नि त। अनि उसलाई पनि त्यो देखेपछि चाहिँ उसलाई पनि
त्यस्तो पेसेन्ट्सलाई सँगै राख्नै हुँदैन।
त्यो छुट्टै छुट्टै
त्यो खाउँ जस्तो हुँदो रहेछ क्या।
तिमीलाई जस्तै मोमो खाउँ, लाफिङ खाउँ, लाफिङ खा, लाफिङ लाफिङ
राख्नुपर्नेलाई एकै ठाउँ राखेको छ।
तर मेरो अहिले मुख मिठो भएको
मलाई आइसियुमा भएको बेला लाफिङ ल्याइदियो भन्थे।
अनि अर्को आइसियुमा हुँदाखेरि चाहिँ हाम्रो 6 मन्थ एनिभर्सरी भएको थियो। अनि हामीले सोध्दा पनि कप केक खानुहुन्छ भनेर हुँदैन। अनि त्यसपछि त्यही हो। अब तर मलाई चाहिँ अब बर्दिवासको हस्पिटलको चाहिँ सबैभन्दा नराम्रो लागेको भनेको त्यहाँको डक्टर स्टाफ पनि राम्रो लागेन। अनि पछि हामी मनमोहन गयौँ,
त्यसरी चाहिँ नहोला,
हो त, नलागेको त नलागेको।
होइन हस्पिटल तोकेको छैन नि त। अनि त्यसपछि म अब हामी मनमोहन गयौँ नि त। अनि तर त्यहाँको स्टाफ चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो होइन, सर्भिस पनि एकदम धेरै केयरिङ
केयरिङ धेरै है।
एकदमै केयर गर्नुपर्ने छ।
होइन। उनीहरूले बर्दिवासको स्टाफले सिक्नुपर्छ क्या, नर्स कसरी हुने हो, के हो नर्स भनेको चाहिँ जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यही हो।
तर त्यो जम्मै सिकारु आउने घर अरू घरका मान्छे भेट्न नदिने।
अनि
यस्तो गर्छ कि
जस्तै त्यहाँ पनि त्यो मनमोहन पनि टिचिङ हस्पिटल हो, तर त्यहाँ छुट्टै स्टाइलले पहिला माथि क्लास दिएर मात्रै अनि परे धेरै पर्फेक्ट भएपछि मात्रै तल ल्याउँछ क्या,
अनि हो नि त्यहाँ सिकेर पहिले
यस्तो छ कि मैले अब बर्दिवासमा फिल गरेको चाहिँ के भन्दाखेरि उनीहरू एउटा डक्टर आउँछ होइन, सिक्ने 7-8 जना त्यो एकैचोटि घेरेर आउँछन् कि।
त्यो बिरामीलाई चेक गर्ला भन्दा त्यो उनीहरूकै सिक्ने चाहिँ बढी भयो।
अनि हल्ला गरेर बस्ने।
अनि कस्तो कस्तो स्टाफ आएछ भने जसलाई प्रेसर चेक गर्न आउँदैन, इन्जेक्सन लगाउन आउँदैन, त्यस्तो चाहिँ बिरामी कुरेर बस्छन्, त्यो होइन नि त।
अनि हल्ला गरेर त्यही त।
अनि त्यसपछि
अब प्रेसर मैले सोधेको बता
That is bad.
अनि प्रेसर पनि हेर्न आउँदैन होइन, सिकाउने हो, सिकाउने हो क्या।
सोधेको मैले ठिकै छ भन्छ। अनि ज्वरो चाहिँ किन नओर्ल्या त भने औषधि राखिरहेको छ भन्यो।
अनि अब खै के के औषधि युज गर्नुभयो थाहा छैन, तर मेरो ज्वरो चाहिँ घटेन है। अनि त्यसपछि उहाँ गएपछि फेरि मलाई ज्वरो चाहिँ आएको होइन है, त्यसपछि चाहिँ मलाई ज्वरो आएको होइन। अनि त्यसपछि त म ठिक भएपछि आइसक्यो।
उहाँको डक्टरहरूले यस्तो दबाई दिँदा रहेछन्, अब हामीले यो दबाई चलाएपछि हुन्छ भन्ने भयो नि त उनीहरूले। अनि उनीहरूले चलाएको दबाईले ज्वरो आयो।
अनि म हिँड्ने बेला मलाई कस्तो लागिरहेको थियो भन्दाखेरि हिँड्ने बेला मलाई काठमाडौँ जाने हिम्मतै थिएन क्या। त्यो एम्बुलेन्समा म कसरी गएँ भने मलाई थाहा छैन। मलाई त्यो बिच बाटोमा पुगेपछि मलाई अप्ठ्यारो भएको चाहिँ मलाई फिल छ होइन। अनि एकैचोटि बनेपा दिदीको घर पुगेपछि त थाहा छ, नत्र मलाई त्यस्तो हुनै छैन कि पुगेको भनेर चाहिँ।
त्यस्तै हो हाम्रो। अनि म चाहिँ अलिक चाँडै आएँ, अनि फलोअपमा गएर कहिले आयो?
हामी मङ्गलबार
आज एक हप्ता भयो ठ्याक्कै, हिजो एक हप्ता भनौँ न, आज मङ्गलबार।
हिजो एक हप्ता, आज 8 दिनको,
आएको आएकै एक हप्ता भइसक्यो।
आज 8 दिन
अनि
फलोअपमा गएको 8 दिन भयो। एक हप्ता भोलिपल्ट आएको होइन, त्यही दिनै आएको।
त्यही दिन बेलुका
त्यही दिन बेलुका आयौँ।
दिएको 19 गते सानोको बर्थडे।
नाइट आयौँ 19 गते। दिउँसो चेक फलोअपमा गयौँ, अनि नाइट आयौँ।
तर डक्टरहरूले पनि भन्नुभयो यति छिटै रिकभरी हुन्छ भन्ने चाहिँ थिएन।
त्यही त भन्थे उनीहरूले। डक्टरहरूले पनि त्यसै भन्नुहुन्थ्यो। हामी त्यहाँ चाँडै यो भयो भन्ने भयो भने चाहिँ ठिकै हो, हामीलाई धेरै दिन बस्नु परेन।
हस्पिटल बस्दाखेरि त यो बाहिरको दुनियाँ अब अरूलाई चाहिँ अब के आएर हस्पिटल बसे जस्तो लाग्दो रहेछ। म त के सोध्छु भन्दाखेरि मेरो त दुश्मनलाई पनि हस्पिटल बस्नु नपरोस् जस्तो लाग्छ कि मलाई। बिचरा त्यहाँ बसेको छ नि, यहाँ आउँछ, यहाँ गोप्छ, यहाँ आउँछ, यहाँ
तर भेन्टिलेटर गएको एउटा बुढो मान्छे पनि फिर्यो है, फिर्न त।
त्यही त्यो यहाँबाट सातु हाल्यो भन्थ्यौ नि, त्यो मान्छे बाँच्यो नि।
अनि एउटा त म त उपर गएकै देखेको नि, किन भन्नु न, सबै थोक देखिसक्यो, यतापट्टि सबै थोक देखिसक्यो होइन। अनि लास्टमा लाने बेलामा चाहिँ रामनामीले मुख छोपिदिन्छ।
केले?
रामनामीले मुख छोपिदिन्छन् क्या बाहिर निक्लिने बेलामा चाहिँ सबै थोक देखिसक्यो होइन। अनि त्यसपछि निकाल्ने बेलामा चाहिँ पर्दा लगाइदिन्छन् क्या, त्यो होइन, सबै थोक देखिसकेको छु।
जहाँ निकाल्ने बेला लगाइदिएछ।
निकाल्ने बेलामा चाहिँ पर्दा लगाइदिए।
उनीहरूलाई ख्यालै भएन नि बिचरा।
होइन, कसरी बचाउने भन्ने पनि भएको थियो उनीहरूलाई।
दौडा दौड त्यहाँ मान्छे
तर होइन, मैले चाहिँ देखेको नर्सको ड्युटी एकदमै धेरै टफ हुँदो रहेछ। म त नर्स बन्नै नसक्ने रहेछु कि।
त्यो फेरि आइसियुको लागि मात्रै गाह्रो भने बाहिरकोलाई छैन नि।
छैन, होइन, आइसियुलाई त
जस्तै वार्डकालाई गाह्रो छ त।
छैन नि वार्डका।
त्यो माथि क्याबिनको लागि केही
त्यो त त्यही अनुसारको उनीहरूलाई एलाउन्सहरू पनि होला होइन। तर एउटाले दुईटा पेसेन्ट हेर्दा रहेछन् नर्स, अनि यहाँनिर बर्दिवासमा एउटाले पुरै हेर्छ, नर्स हेर्छ। त्यही भयो मेरो हस्पिटलको एक्सपिरियन्स। अब म ठिक भइसकेँ। ल।
अब त फुर्ती।
ल, अब म पनि ब्याङ्क जान्छु।
ल, by by.
By by.